जस्तै हामीहरूले त्यही फर्मेटमै राखियो। यसलाई मैले ब्रिफिङ गरिनँ। त्यसपछि अरू बिचमा चाहिँ मेजर एरिया भनेर युनिटको जुन नामहरू राखिएको थियो, अहिले त्यही मात्रै विशेष स्पेसिफाई गरिएन। अहिले युनिटमा जे राखेको छ त्यसलाई मात्रै मेजर एरिया भनियो। अनि वेटेज जुन दिएकै छ त्यहीकै वेटेज राख्यौँ। र यतापट्टि यो पियर ग्रुप वर्क्स भनेर जसरी सरहरूले पनि राख्नु भएको छ, त्यस्तै गरेर त्यो युनिटलाई म्याच गर्ने गरी नै यहाँ चाहिँ मेथड्स राखिएको छ। र विशेष गरी सरले फोकस चाहिँ यो एसाइनमेन्टमा दिनु भन्नुभएको हुनाले हामी त्यसमा मात्रै केन्द्रित भयौँ। त्यहाँ हुँदाहुँदै पनि त्यो पनि कम्प्लिट त छैन, तर जति भएको छ त्यो मैले यहाँ प्रस्तुत गर्छु। यसमा यो नेपाली भाषामा हामीले बनाएको छौँ, यसलाई एआईतिर लगाएको छैन। अहिले जहाँ छ त्यहीँ हाम्रै भाषालाई महत्त्व दिएरै अगाडि बढाएको छौँ। यसमा हाम्रो चाहिँ यो युनिटसँग रिलेटेड भनेको कन्सेप्ट अफ करिकुलम, करिकुलम के हो, कस्तो हो, यसप्रतिको धारणा समाजमा के छ, कसले कसरी बुझ्छ भन्नेसँग रिलेटेड यसको भेराइटी अफ कन्सेप्टको कुरा यसमा छ। त्यही कुरालाई आधार मानेर विद्यार्थीलाई एउटा एसाइनमेन्ट हामीले तयार गरेका छौँ। त्यसमा तपाईँ रहेको गाउँमा गाउँको तिनवटा बेसिक लेभल भनेको आधारभूत विद्यालयहरू छनौट गर्नुहोस्। पहिलो हामीले चाहिँ हाम्रो विद्यार्थीहरू धेरै ठुलो समूह, अब यहाँ समूह पनि छुट्याउनु तिनजना अथवा दुईजनाको भनेर भन्न पनि सकिन्छ। अहिले विद्यार्थी धेरै नहुने, थोरै थोरै हुने भएर यहाँ एउटै ग्रुप जस्तो मानेर बनाइयो। छनौट गर्नुहोस्, फरक फरक विषयका दुई दुईजना शिक्षक छनौट गर्नुहोस्। त्यो आधारभूत विद्यालयका एउटै विषयका होइन कि फरक फरक विषय शिक्षण गर्ने दुई दुईजना शिक्षक छान्नुहोस्। अनि उहाँहरूसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता, अन्तर्वार्ता भनेको त्यहाँ अन्तर्वार्ताको सेड्युल हुन्छ, त्यो सेड्युल विद्यार्थीलाई बनाउन लगाइन्छ, बनाउनुहुन्छ, त्यो शिक्षकहरूले करेक्सन पनि गरिदिन मिल्यो होइन। अन्तर्वार्ता लिएर पाठ्यक्रमको धारणा त्यहाँ विशेष गरी धारणासँग सम्बन्धित छ। अहिले इभन शिक्षकले नै पाठ्यक्रमलाई कसरी बुझ्नु भएको छ भन्ने कुरालाई यहाँ फोकस गर्न खोजेको छ। अरू सर्वसाधारणको धारणा होइन कि इभन जो कार्यान्वयनमा हुनुहुन्छ पाठ्यक्रम उहाँहरूकै धारणा के छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ क्वेसनरभित्र राखेर धारणा के हो, उहाँहरूले के बुझ्ने गर्नुभएको छ, फरक फरक विषयकाले के के बुझ्ने गर्नुभएको छ, अनि उहाँहरूले पाठ्यक्रमभित्र हुनैपर्ने प्रमुख कुरा केलाई मान्नुहुन्छ, पाठ्यपुस्तकलाई मान्नुहुन्छ कि त्यो बाहेक अरू मेटेरियललाई मान्नुहुन्छ कि केलाई मान्नुहुन्छ। अनि अब र उहाँहरूले कार्यान्वयनमा त उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले कार्यान्वयनमा ल्याएको पाठ्यक्रम भनेको आफ्नो विषयको पाठ्यक्रम होइन, त्यसको धारणा तत्त्व र मान्यतामा के फरक मान्नु भएको छ उहाँहरूले बताउनुहुन्छ, त्यो के विद्यमान छ भनेर भन्नुहुन्छ। त्यसैलाई समेटेर, त्यही कुरालाई समेटेर पाठ्यक्रम सम्बन्धी फरक फरक कन्सेप्ट चाहिँ डेभलप गर भनेर हामीले चाहिँ यो बनाएको छौँ। र यसको चाहिँ रुब्रिक्स बनाउन हामीले अझै भ्याएको छैनौँ। यसमा फिल्डमा गएर गर्नेलाई एउटा रुब्रिक्स एउटा अङ्क राख्ने, अनि त्यसको क्वेसनरहरू कलेक्ट उनीहरूले इन्फर्मेसन कलेक्सन गर्ने कार्यलाई अर्को अङ्क राख्ने, अनि कलेक्सन गरेर त्यसलाई प्रोसेसिङ गरेर त्यसको एक किसिमको समराइज फर्म निकाल्नेलाई अर्को अङ्क राख्ने र लास्टमा आफ्नो लजिक जुन दिन्छ त्यसलाई एउटा अङ्क फाइनल अङ्क गरेर हामीले अङ्क विभाजन गर्ने मनस्थिति बनाएको छौँ। यहाँ फाइनल डकुमेन्ट छैन। हस् हस् नमस्कार।
एकदम एकदम राम्रो छ। अब हाम्रो सल्लाह चाहिँ के छ भनेदेखि अब सर एकछिन राख्नुहोस् त।
सर राख्नुहोस् त। यसमा हामी।
यो चाहिँ उहाँहरूले भनिसक्नु कि फाइन ट्युन गर्न बाँकी छ, त्यसैले अन्त यो नेपालीमा टाइप गर्दा पनि धेरै टाइपोजहरू देखिएको छ होइन। अब यो विद्यार्थीको हातमा पुग्दाखेरि चाहिँ हामी इन्टर डिपार्टमेन्टल कोलाब सहयोग पनि लिन सक्छौँ कि चिया पसलमा ल यहाँ सरस्वती लेख सच्याइदिनु त, किनभने हामीलाई चाहिँ कस्तो लाग्छ भने यो मेरो विषय होइन, अशुद्ध भए नै हुन्छ जस्तो लाग्दो रहेछ कि। तर यो कुरा चाहिँ हामी सम्पूर्णको चाहिँ प्रोफेसनलिजमसँग जोडिन्छ। र अहिले हामीलाई जाँच भएको दिन बेलुका चाहिँ आफ्नो विषय छ भनेदेखि फेसबुकमा प्रश्न कति रङ्गिएर आउने हो भन्ने डर लाग्छ, 2 दिन पछाडि मात्रै अनि सेफ भएको फिल हुन्छ होइन। त्यसैले सरले इन्डिकेट पनि गर्नुभएको थियो र म पनि सधैँ अहिले इभन त्यो आफ्नो सोसियल मिडियामा पोस्ट गर्दा पनि होइन सचेत भएर गर्न सकिन्छ। र अब यो टेक्नोलोजीले चाहिँ के पनि ल्याइसक्यो भने यो कुरा सर मुखले भन्यो भने नेपालीमै टाइप हुने पनि आइसक्यो होइन। त्यस कारणले गर्दा अब हामीलाई पनि शुद्ध लेख्नलाई सजिलो हुन्छ होला। हवस्, सबैलाई धन्यवाद। अब बाँकी प्रेजेन्टेसनहरू चाहिँ समय अभावको कारणले गर्दाखेरि हुन सकेन र त्यहाँ।